नमस्कार, म मधुसूदन रायमाझी। नेपाल भूमि मिडिया प्राली र नेपाल इन्जिनियर्स एसोसिएसनको सहकार्यमा कार्यक्रम पूर्वाधार परिवेश विगत 2 वर्षदेखि नेपाल टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आएको जानकारी गराउँदछौँ। एसोसिएसनको सहकार्यमा हामीले देशभित्र निर्माणाधीन पूर्वाधार निर्माणको विषयलाई केन्द्रमा राखेर कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। यसैबीच एसोसिएसनले गरेको महत्त्वपूर्ण उपलब्धिलाई हामी प्रस्तुत गर्न चाहन्छौँ।
नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ क्षेत्रमा देखा परेका समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै इन्जिनियर र आर्किटेक्टहरूको हक हितको पक्षमा बुलन्द आवाज उठाउँदै आइरहेको छ। एसोसिएसन स्थापना भएको यस अवधिमा हालसम्म 41,356 जना सदस्यहरू आबद्ध रहेका छन्। एसोसिएसनले उठाएको महत्त्वपूर्ण मागहरू नीतिगत रूपमा सम्बोधन भएका छन् भने केही मुद्दाहरू अझै कार्यान्वयनमा जान सकिरहेका छैनन्। नयाँ इन्जिनियरहरूका लागि लाइसेन्स परीक्षा सञ्चालन गर्ने विषय कार्यान्वयनमा आएको छ। इन्जिनियरिङ पेसालाई मर्यादित र गुणस्तरीय बनाउनका लागि लागू भएको लाइसेन्स परीक्षालाई व्यवस्थित बनाउन एसोसिएसनले भूमिका खेल्दै आएको छ। एसोसिएसनमा आबद्ध सदस्यहरूको डाटालाई व्यवस्थित बनाउन 2080 साउन 31बाट सदस्यहरूको डाटाबेसलाई व्यवस्थित गर्दै सातै प्रदेशमा अभियानकै रूपमा अघि बढाइएको छ। यस अवधिमा करिब 5000 भन्दा बढी सदस्यहरूको डाटा अद्यावधिक गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी कोभिडको कारणले स्थगित भएको 16औं राष्ट्रिय इन्जिनियर्स सम्मेलन सम्पन्न गर्न सफल भएको छ। स्टाफ कलेज स्थापनाको मागलाई सरकारले अझैसम्म सम्बोधन गर्न नसकिरहेको सन्दर्भमा स्टाफ कलेजको आधारशिलाको रूपमा एसोसिएसनको माथिल्लो तलामा बहुउपयोगी प्रशिक्षण हल निर्माण गरेर सञ्चालनमा ल्याइएको छ। इन्जिनियरिङ क्षेत्रमा बढ्दै गएको नयाँ प्रविधिका बारेमा इन्जिनियरहरूलाई सुसूचित गराउन प्रशिक्षण हल सञ्चालनमा ल्याइएको हो। यस प्रशिक्षण हलमा सरकारी, गैर सरकारी सङ्घ संस्थालाई सभा सम्मेलन र कार्यक्रम गर्न एसोसिएसनले आह्वान गरेको छ।
नेपाल इन्जिनियर्स एसोसिएसन विगत लामो समयदेखि नेपाल सरकारसँग इन्जिनियरिङ स्टाफ कलेजको लागि माग उठाउँदै आइरहेको छ र त्यो पुरा हुन सकेको छैन। त्यसैको अवधारणासहित यस एसोसिएसनले आफ्नै भवनको माथिल्लो तलामा ट्रेनिङ हल निर्माण गरेर सञ्चालनमा ल्याइसकेका छौँ। इन्जिनियरसँग सम्बन्धित सरकारी तथा गैर सरकारी कार्यालयहरूलाई यस तालिम भवनमा आएर कार्यक्रमहरू गरिदिनु हुन अनुरोध पनि गर्दछौँ।
यस कार्यकारिणी समितिले स्टाफ कलेज स्थापनाको मुद्दालाई सम्बोधन गर्न अहोरात्र रूपमा काम गर्यो। स्टाफ कलेज स्थापनाको लागि एसोसिएसन र नीति निर्माण गर्ने निकायबीच सामूहिक प्रयासको आवश्यकता देखिन्छ। यो सँगै एसोसिएसनमा आबद्ध प्रोफेसनल सोसाइटीहरूलाई कार्यालय सञ्चालन गर्नको लागि साँचो समेत हस्तान्तरण गरिएको छ। कार्यालय परिसरको कम्पाउन्ड वाल, कार्यकक्ष व्यवस्थापन र सचिवालय निर्माणसँगै व्यवस्थित बनाइएको छ। लामो समयदेखि इन्जिनियर र आर्किटेक्टहरूको न्यूनतम पारिश्रमिक निर्धारणको विषयमा 33औं कार्यकारिणी समितिले विभिन्न सरोकारवाला निकायहरूसँग छलफल पश्चात पारिश्रमिक निर्धारण गरेर कार्यान्वयन गर्नको लागि सरकारलाई बुझाएको छ। प्रदेश र स्थानीय तहमा छैटौं तहमा कार्यरत इन्जिनियरहरूलाई सातौं तह कायम गर्न एसोसिएसनले उठाएको माग केही प्रदेशले सम्बोधन गरेका छन् भने बाँकी प्रदेश र स्थानीय तहहरूमा पनि एसोसिएसनले पहल गरिरहेको छ। 2 वर्षको अवधिमा एसोसिएसनको आयोजनामा प्रविधि हस्तान्तरणसँगै इन्जिनियरिङ र प्रविधिको विकासका लागि भएका नवीनतम प्रयोगका बारेमा 62 वटा भन्दा बढी टक प्रोग्राम सम्पन्न भएका छन्। त्यसैगरी इन्जिनियर र आर्किटेक्टको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 26वटा तालिम सम्पन्न भएको छ।
2 वर्षको अवधिमा नेपाल इन्जिनियर्स एसोसिएसनबाट ट्रेनिङ र टक प्रोग्राम गरी 62वटा कार्यक्रमहरू सम्पन्न गर्यौँ। यसले इन्जिनियरहरूको क्षमता अभिवृद्धिमा योगदान पुग्नुका साथै नीतिगत रूपमा रहेका समस्या समाधान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ।
एसोसिएसनले सातवटै प्रदेशका कार्यालयहरूलाई व्यवस्थित बनाउन पहल गर्दै आइरहेको छ। कोशी प्रदेश र लुम्बिनी प्रदेशमा आफ्नै कार्यालय सञ्चालनमा आएको छ। मधेस प्रदेशमा भवन निर्माणको लागि जग्गा खरिद गर्ने कार्य सम्पन्न भएको छ। विगतमा केन्द्रबाट हुने कामलाई प्रदेश कार्यालयबाट हुने गरी सहजीकरण गरिएको छ। कार्यकारिणी समितिले एसोसिएसनको आसन्न निर्वाचनमा पहिलो पटक इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने निर्णय गर्दै आवश्यक प्रक्रिया समेत अघि बढाएको छ। विक्रम सम्वत 2080 साल कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्प लगत्तै सहरी विकास मन्त्रालयसँग समन्वय गरेर एसोसिएसनको तर्फबाट स्थलगत अध्ययनका लागि टोली परिचालन गरेर काम गरिएको थियो। सङ्घ, 7 प्रदेश र 753वटै स्थानीय तहमा इन्जिनियरहरूको बलियो उपस्थिति रहेको छ। दूर दराजमा विभिन्न चुनौतीको सामना गर्दै इन्जिनियरहरू राष्ट्र निर्माणको अभियानमा आफूलाई समर्पित गर्दै आइरहेका छन्। देशभित्र सञ्चालित पूर्वाधार निर्माणको कामको नेतृत्व इन्जिनियरिङ क्षेत्रले गर्दै आइरहेको छ। देशभित्र सञ्चालित ठूल्ठूला आयोजनाहरूको डिजाइन, निर्माण र सुपरभिजनको काममा इन्जिनियरहरू संलग्न रहँदै आएका छन्। पूर्वाधार निर्माण देशलाई आर्थिक समृद्धिमा लैजाने आधार स्तम्भ हो। परिवर्तित समयमा मुलुकले तीव्र गतिको विकास चाहेको छ। नागरिकहरूमा विकास निर्माणप्रतिको चाहना दिन प्रतिदिन बढ्दै गए पनि अपेक्षाकृत रूपमा पूर्वाधार निर्माणको कामले गति लिन सकिरहेको छैन। तर देशभित्र सञ्चालित केही राष्ट्रिय गौरवका आयोजनाहरूले आशा जगाउने काम भने गरेको छ। देशभित्र केही भएन भन्ने निराशालाई चिर्दै पछिल्ला वर्षहरूमा विकास निर्माणको क्षेत्रमा नागरिकहरूले आशा गर्ने कामहरू भइरहेका छन्। नागढुङ्गा सुरुङ मार्ग, सुनकोशी मरिन डाइभर्सन आयोजनाको ब्रेकथ्रु भएको छ। त्यसैगरी देशको राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन तराई मधेस द्रुत मार्गमा पर्ने विभिन्न सुरुङ निर्माण कार्यको ब्रेकथ्रु भइरहेको छ। त्यसैगरी सिद्धबाबा सुरुङ मार्ग निर्माणको कामले गति लिएको छ। ग्वार्को र थानकोटमा निर्माणाधीन फ्लाइओभर निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। देशभित्र हाल 3200 मेगावाट विद्युत उत्पादन गर्ने अवस्थामा पुगेको छ। नागरिकहरूलाई विकास निर्माण मार्फत आशाको सञ्चार गराउँदै आएका इन्जिनियरहरूले आगामी दिनमा आफ्नो पेसालाई थप मर्यादित बनाउन आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता देखिन्छ।